छुटिएर कसरी रहन सकौँला र?
तिमीबाट छुटिएर म पनि त कसरी रहन सकुला र?
आफ्नो मान्छेसँग जति नै टाढा भए पनि हरपल नजिकपनको आभास गराउँछ। रहनुहोस् संसारभर, मनसँग मनको नाता जोडिरहनेछ। 3G data roaming सुविधाले नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुनिलजी, तपाईँ प्रमोसन किङ भनेर जुन इन्डस्ट्रीमा चर्चामा छ, के कारण तपाईँ प्रमोसन किङ भन्छन् हाम्रा दर्शकहरूले तपाईँलाई?
हो र, त्यस्तो पनि छ र? तपाईँको मुखबाट सुन्यो, त्यो के अरे धन्यवाद त्यसको लागि चाहिँ।
होइन, प्रमोसन गर्ने आइडिया कसरी आउँछ तपाईँको उसमा, चलचित्रको प्रमोसन गर्ने आइडिया?
जस्तो म चाहिँ खास मार्केटिङको स्टुडेन्ट भएको हुनाले चाहिँ अनि मार्केटिङ चाहिँ कसरी गर्नुपर्छ भन्ने किसिमको चाहिँ नयाँ नयाँहरू आइडियाहरू चाहिँ आउँछ होइन। जस्तो मैले सायददेखि अहिले होस्टेल रिटर्नसम्म पुग्दासम्म चाहिँ नयाँ नयाँ किसिमको केही न केही आइडियाहरू चाहिँ ल्याइरहेको छु भनौँ न। मार्केट के अरे पब्लिकसँग चाहिँ फिल्मको प्रमोसनल पुगाउनुको लागि चाहिँ फिल्म बनेको छ भन्नुको लागि चाहिँ केही न केही नयाँ आइडियाहरू के अरे ल्याउने गरेको छु भनौँ न।
अनि त्यस्तो गर्दाखेरि खास गरी सिनेमालाई फाइदा हुन्छ या के?
त्यो त डेफिनेटली सिनेमालाई फाइदा हुन्छ नि, किनभने पहिलो कुरा त हाम्रो फिल्म बनेको दर्शकलाई थाहा हुनु पर्यो, अनि अर्को कुरो रिलिज डेट थाहा हुनु पर्यो होइन। अनि त्यसको लागि चाहिँ मलाई लाग्छ डोर टु डोर मार्केटिङ भन्ने कुराहरू हुन्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने ए फिल्म जस्तो अहिले मैले भनौँ न सायद 2 भन्ने फिल्म छ, असार 30 मा रिलिज छ होइन। सायद 2 भन्ने फिल्म ए बनेको रहेछ र असार 30 मा रिलिज हुँदैछ भन्ने कुराहरूको जानकारी त दर्शकहरूलाई त दिनु पर्यो नि त। त्यो दिनको लागि चाहिँ हामीले नयाँ किसिमको केही न केही चिजहरू चाहिँ गरेर चाहिँ दर्शकहरूसम्म चाहिँ त्यो पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले निर्देशकलाई पनि जित्नुहुन्छ त्यो कुरामा चाहिँ।
अब खास चाहिँ निर्देशक भन्दा पनि प्रोडक्सन हाउसको काम हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने प्रोडक्सन हाउसले चाहिँ आफ्नो प्रोडक्टलाई कसरी मार्केटसम्म पुर्याउने भन्ने कुराहरू चाहिँ प्रोडक्सन कम्पनीको हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि एउटा कुरा पनि भन्ने गरिन्छ, जस्तो अब फिल्म सुटिङ सकिसकेपछि चाहिँ हाम्रा निर्देशकहरूको गुनासो हो या त चलचित्र क्षेत्रमा तपाईँ बढी हाबी हुनुहुन्छ भन्छन्, किन?
यस्तो हो, जस्तो अब कतिपय निर्माताहरूलाई चाहिँ यहाँ धेरै कुराहरू फिल्मको कुराहरू चाहिँ थाहा हुँदैन होइन। जस्तो मलाई चाहिँ के अरे फिल्मको बारेमा धेरै कुराहरू थाहा छ, जस्तो के अरे म एडिटमा पनि बस्छु, हरेक कुराहरूमा बस्छु होइन। मैले थाहा पाएको कुराहरू त मैले भन्न पाउने मेरो अधिकार हो नि त होइन। त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ अब के अरे निर्देशकहरूलाई नपच्नु सक्छ होला होइन। जानेको कुरा, किनभने आफ्नो प्रोडक्टलाई त कसरी सेभ गर्ने, कसरी राम्रो बनाउने भन्ने कुरा त मेरो पनि दायित्व हो नि त।
सायददेखि सायद टूसम्मको जुन यात्रा छ तपाईँको, कसरी यात्रा बितिरहेछ?
सायददेखि सायद टूसम्मको यात्रा चाहिँ भनौँ न एउटा दर्शकहरूले म सपोर्ट गरिदिनु भएको छ। अहिलेसम्म दर्शकहरूले चाहिँ फिल्मलाई मन पराइदिनु भएको छ र जो एउटा ऊर्जा के अरे थपिदिनु के अरे भएको छ, एउटा एनर्जी के अरे आएको छ के अरे मलाई पनि। मेरो यात्रा त्यसरी नै के अरे बितिरहेको छ।
अब कुरा गरौँ, जस्तो तपाईँले धेरै कलाकारहरू पनि इन्डस्ट्रीमा ल्याउनु भयो, नायक ल्याउनु भयो, अभिनेत्री ल्याउनु भयो, ल्याउँदाखेरि पछिको दौरानमा कस्तो कस्तो नायकहरू भित्र पनि अझै तपाईँको सोच छ तपाईँको?
जस्तो नयाँ नयाँ कलाकारहरू अब ल्याइयो भनौँ न, जस्तो अब सबै राम्रो अहिले मार्केटमा इस्टाब्लिस छन् उहाँहरू चाहिँ होइन। र आगामी दिनमा पनि छन् योजनाहरू कि जो मान्छे के अरे प्रतिभावान छन् त्यस्तो व्यक्तिहरूलाई चाहिँ इन्डस्ट्रीमा ल्याउने होइन भन्ने सोचहरू चाहिँ छ।
तपाईँलाई कुनै गिल्टी फिल भएको छैन कि यो नायकलाई मैले ल्याएँ अनि पछि आएर यो नायकले मलाई समय दिँदैन भन्दाखेरि गिल्टी फिल हुँदैन?
हुँदैन, हुँदैन। यस्तो हो, मेरो काम भनेको चाहिँ के अरे इन्डस्ट्रीमा ल्याउने हो होइन। र मलाई गिल्टी फिल त किन हुनु नि, किनभने त्यो मान्छे सक्सेस हुनु भनेको लागि हुनु भनेको त मलाई पनि गर्व हो नि, मेरो लागि पनि राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले जति पनि सिनेमा बनाउँछ प्रायः सिनेमाले एवार्ड जितिरहेको हुन्छ होइन, यसको रहस्य के हो?
हजुर। अब जस्तो अब कतै न कतै कुनै न कुनै विधामा चाहिँ जस्तो एक्टरहरू भयो होइन, कुनैमा चाहिँ के अरे स्टोरीमा भयो, कुनैमा साउन्डमा भयो, कुनैमा कलरमा भयो, केही न केही चिजहरूमा चाहिँ मेरो फिल्मले चाहिँ अवार्ड चाहिँ जितेको हुन्छ। अब त्यो चाहिँ अब चलचित्रले राम्रै बनेर अथवा राम्रै कि एक्टरहरूले पर्फर्मेन्स गरेर नै होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई भविष्यमा म यस्तो किसिमको चलचित्र बनाउँछु जस्तो भनौँ, तपाईँ जुन नेपाली चलचित्र बनाउनुहुन्छ एउटा जसले चाहिँ चर्चा पनि पाउँछ, राम्रो पनि भइरहेको छ, यस्तो एउटा चलचित्र बनाउँछु भन्ने तपाईँलाई छ कि छैन?
हजुर, मलाई छ, किनभने जस्तो मैले चाहिँ जस्तो अहिले लाउरे भन्ने अलिक डिफ्रेन्ट के अरे छ, मैले बनाउनुभन्दा अलिक फरक छ होइन, त्यो फिल्म चाहिँ। जस्तो उलन म्यारी पनि अलिकता फरक छ होइन, र मलाई यिनीहरूभन्दा पनि फरक विषयको के अरे फिल्म बनाउने एउटा इच्छा छ, जुन चाहिँ मलाई चाहिँ के अरे इन्टरनेसनल एउटा इस्यु जुन चाहिँ सुदूरपश्चिमको के अरे छाउपडी के अरे प्रथा छ नि, त्योमा चाहिँ मलाई के अरे एउटा फिल्म बनाउने चाहिँ एकदम ठुलो के अरे इच्छा छ, जो चाहिँ फिल्मले चाहिँ के अरे भनौँ न एउटा समाज परिवर्तन, एउटा इन्टरनेसनल रूपमा पनि के अरे नेपालमा यस्तो किसिमको के अरे प्रथा अझ पनि रहेछ भन्ने कुराहरू चाहिँ के अरे देखाउनको लागि भए पनि मलाई त्यो चलचित्र चाहिँ बनाउने इच्छा चाहिँ धेरै ठुलो छ।
सुनिल सर, तपाईँ एउटा इमान्दारले भनिदिनु, तपाईँको चलचित्रमा अभिनय गर्दा चाहिँ कलाकारहरू चम्किने, त्यही कलाकारहरू अरू चलचित्रमा जाँदा त्यति चर्चामा पनि नआउने कारण किन होला जस्तो?
हजुर, त्यो त मलाई थाहा छैन त्यो विषयमा त।
तर तपाईँको चलचित्रमा खेल्दा चाहिँ उहाँहरू चर्चामा आउनुहुन्छ, हिट पनि हुन्छन्, तर अरू चलचित्रमा गएपछि उहाँहरू त्यति सेलाउनुहुन्छ किन जस्तो लाग्छ?
हजुर, यस्तो मैले चाहिँ जस्तो पुस गर्छु होइन, जस्तो के अरे इन्टरभ्यूमा भयो, हरेक कुराहरूमा भयो, के अरे अडियन्ससँग इन्टरेक्सन जस्तो पनि गराउँछु, कलेजमा पनि लगेर भनौँ न इन्टरेक्सन गराउँछु, एउटा पब्लिसिटीको एउटा के डिजाइनहरू हुन्छ होइन, कि त्यो एक्टरलाई कसरी के अरे पब्लिक माझमा चाहिँ के अरे भिजाउने चिनाउने भन्ने कुराहरू चाहिँ होइन, त्यो किसिमको हुन्छ। र त्यसपछिको के अरे दिनमा त उनीहरूले आफूले कसरी के अरे पब्लिकसँग पुग्ने, आफूले कसरी के अरे भन्ने कुराहरू त उनीहरूको दायित्व र उनीहरूको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
निर्देशकहरू चाहिँ तपाईँको ब्यानरमा किन रिपिट हुँदैन त?
यस्तो निर्देशकको कुराहरूमा चाहिँ गर्दाखेरि चाहिँ मेरो चाहना भनेको जहिले पनि नयाँ नयाँ टेस्ट दिने मेरो इच्छा हो होइन। जस्तो हरेक डिरेक्टरहरू चेन्ज गर्यो भने हरेक किसिमको फ्लेभर आउँछ नि त होइन, उनीहरूको आफ्नो किसिमको टेस्ट हुन्छ नि त होइन, त्यो हिसाबले पनि मैले डिरेक्टरहरू चाहिँ चेन्ज गरिरहेको हो।
कुनै अन्तर्द्वन्द्वको कारण त होइन?
अन्तर्द्वन्द्वको कारण भए त मार्केटमा आइसक्थ्यो होला नि त त्यस्तो कुराहरू त। अन्तर्द्वन्द्वको कारण केही पनि होइन होइन, किनभने मैले चाहिँ फ्लेभरहरू चेन्ज, अडियन्सलाई के एउटा किसिमको टेस्टहरू पाओस्, डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसन पाओस् फिल्म हेर्दाखेरि पनि भन्ने किसिमले चाहिँ डाइरेक्टरहरूको आफ्नो भिजन हुन्छ नि त गर्ने तरिकाहरू, त्यो हिसाबले चाहिँ के अरे चेन्ज गरेको हो डाइरेक्टरहरूको चाहिँ।
अब एकछिन सायद टूको कुराकानीतर्फ लागौँ।
हजुर,
कस्तो बनेको छ इमान्दारपूर्वक भनिदिनुहोस्।
इमान्दारपूर्वक भन्नुपर्दा पहिलो कुरा त म के भन्न चाहन्छु भने सायद र सायद टूलाई कम्पेयर नगर्नु होला, किनभने सायद टू भनेको चाहिँ लभ स्टोरी बेस र त्यसमा धेरै कुराहरूको ट्विस्ट छ। अहिलेको युथमा लभको कुराहरू, लभलाई हामीले फिक्सनमा के अरे ढालेका छौँ भनौँ न, कसरी अहिलेको लभलाई चाहिँ के अरे केटाकेटीहरूले लिएको छन् र त्यसपछि कस्तो कस्तो कुराहरू हुन्छन्, फ्रेन्ड सर्कलमा कस्तो कुराहरू हुन्छ, फ्रेन्डले कसरी धोका दिन्छन् भन्ने कुराहरूको एउटा फिक्सन छ होइन। सायद भनेको एउटा ड्रग्स बेसमा थियो, एउटा दाजुभाइको रिलेसनको कथा थियो, त्यस कारणले गर्दा त्यसमा मलाई लाग्छ तपाईँहरूले चाहिँ कम्पेयर नगर्नु होला र त्यो सिक्वल नसम्झिनु होला होइन। र अर्को कुरा अनेस्टली भन्नु पर्यो भने चाहिँ जस्तो अहिलेसम्म बनाएको मैले चलचित्र चाहिँ वास्तवमा भन्नु पर्यो भने चाहिँ हामीले जुन सीमित स्रोत साधनले हामी चलचित्र बनाइरहेछौँ त्यो हिसाबले चाहिँ ती अपूर्ण छन् होइन, ती राम्रा छैनन् भन्छु म चाहिँ, किनभने दर्शकहरूले चाहिँ सपोर्ट गरिदिनु भयो, दर्शकहरूले नेपाली फिल्म भनेर माया गरिदिनु भयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर हामीले जस्तो के अरे फिल्म बनाएर दिनुपर्ने हो त्यस्तो फिल्म चाहिँ हामीले बनाएर साँच्चीकै हामीले बनाएर दिन सकेका छैनौँ नेपाली दर्शकहरूलाई चाहिँ।
सन्तुष्ट हुनुहुन्छ फिल्मबाट?
म चाहिँ के अरे अहिलेसम्म आफूले बनाएको फिल्महरूबाट चाहिँ सन्तुष्टि चाहिँ छैन म चाहिँ।
अनि जस्तो भनौँ न, अब जस्तो छाउपडी जस्तो सब्जेक्ट पनि बनाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ होइन, कतिको अध्ययन गर्नुहुन्छ यो यस्तो सब्जेक्टहरूमा?
हजुर, यो सब्जेक्ट किनभने म सुदूरपश्चिमको मान्छे होइन, कि यो त हाम्रो के अरे जिल्लामा सबभन्दा बढी छ नि त यो कुराहरू, किनभने यसको धेरै नलेज त मलाई धेरै कुराहरू थाहा छ नि त।
त्यस कारणले गर्दा म चाहिँ एउटा राम्रो तरिकाले यसलाई चाहिँ प्रस्तुत गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ यो चलचित्र चाहिँ।
अब एउटा हाम्रो निर्माताहरूलाई साथीहरूलाई एउटा टिप्स दिनु न, तपाईँले जुन पनि चलचित्र बनाउनु भएको छ, हिट भइरहेछ, पैसा कमाइरहेछ, यस्तो किसिमको सिनेमा बनाउनु पर्छ है ल है साथी हो भनेर चाहिँ तपाईँ के भन्नुहुन्छ?
म चाहिँ यस्तो किसिमको चलचित्र बनाऊ हो भनेर चाहिँ भन्दिनँ। म चाहिँ के भन्न चाहन्छु भने अहिलेको माग के हो, अहिलेको डिमान्ड के हो हैन, र त्यो डिमान्ड अनुसारले चाहिँ सप्लाई गर्नु पर्यो भन्ने चाहिँ मेरो धारणा हो।
अनि उहाँहरूलाई टिप्स त्यही नै हो तपाईँको?
मेरो त्यही नै हो, किन डिमान्ड अनुसारले सप्लाई भयो भने चाहिँ मार्केटमा सप्लाई के अरे र सप्लाई के अरे भनौँ न के अरे, जस्तो तपाईँ एउटा इक्जाम्पल, कुनै पनि चिजको डिमान्ड हुन्छ भनेपछि सप्लाई बढी हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भने डिमान्ड अनुसारको दर्शकहरूको टेस्ट अनुसारको हामीले फिल्म बनायो भने चाहिँ साँच्चै त्यो फिल्मलाई चाहिँ दर्शकहरूले चाहिँ हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो तपाईँ अर्को चलचित्र पनि निर्माण गर्दै हुनुहुन्छ, नयाँ कलाकार कतिको लिँदै हुनुहुन्छ?
जस्तो अब के अरे लाउरेमा पनि नयाँ नै हुनुहुन्छ धेरैजना चाहिँ होइन, जस्तो उलन म्यारीमा पनि नयाँ नै हुनुहुन्छ कतिपय मान्छेहरू चाहिँ, भनौँ न कतै न कतै नयाँ मान्छेहरू जोसँग ट्यालेन्ट छ त्यस्तो मान्छेलाई चाहिँ दुर्गेश फिल्मले एउटा न एउटा मान्छेहरूलाई चाहिँ भित्रै राख्छ।
तपाईँलाई निर्देशन गर्ने सोख चाहिँ छैन?
छैन, छैन, किनभने त्यो मेरो विधा होइन। मान्छेले यहाँ के अरे धेरै गाह्रो विधा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दा मेरो निर्देशक बन्ने मेरो के अरे चाहना मेरो ऊ चाहिँ छैन, किनभने जुन दिन म चाहिँ पोख्त हुन्छु, जुन दिन मैले स्टडी गर्छु होइन, त्यो दिन चाहिँ सम्भव हुनसक्छ। किनभने म यही फिल्डमा लागिराख्यो भने चाहिँ कुनै न कुनै दिन चाहिँ के अरे निर्देशक बन्न सक्छु।
अब यति भनिदिनु कि सायद टु यो कारणले हेर्न पर्छ दर्शकहरूले भनिदिनु न।
म चाहिँ यो कारणले चाहिँ भन्दिनँ, किनभने दर्शकहरूले लाई चाहिँ एउटा विश्वास भइसकेछ, किनभने सायद होस्टेल र होस्टेल रिटर्नसम्म पुग्दासम्म दर्शकहरूले चाहिँ मैले बनाएको चलचित्रलाई के अरे मन पराइदिनु भएको छ र सक्सेस बनाइदिनु भएको छ। त्यस कारणले गर्दा कतै न कतै सायद टू पनि इन्टरटेनमेन्टवाला चलचित्र हो, फिल्म भनेको इन्टरटेनमेन्टको लागि बन्ने हो। त्यस कारणले गर्दा चाहिँ सायद टू पनि 100% इन्टरटेनमेन्ट छ र इन्टरटेनमेन्ट दिन्छ, र त्यसको लागि पनि के अरे इन्टरटेनमेन्ट वास्तवमा इन्टरटेनमेन्टकै लागि हो। हलमा गएर भनेको के अरे 200-300 रुपियाँ टिकट तिरेर हेर्ने भनेको त इन्टरटेनमेन्टको लागि हो। त्यस कारणले इन्टरटेनमेन्टवाला चलचित्र बनेको छ र तपाईँहरूले त्यहाँभित्र धेरै ट्विस्टहरू पाउनुहुन्छ। त्यस कारणले पनि असार 30 मा तपाईँले सायद के अरे हेरिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेको छु।